यात्रा क्रममा हामी चाहिँ अहिले दोब्रा खोलाको पुलमा आइसकेको छौँ साथीहरू। यहाँको खेत चाहिँ एकदम खतरा लाग्छ, तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। सो हामी माउला जाँदाखेरि यो बाटो छौँ, हामी चाहिँ बाटोमा गाह्रो छ, यसरी यात्रा गरिरहेको छौँ, गाह्रो छ हौ।
बब्बाल छ घन्टी फुल यार,
घन्टी फुल।
बब्बाल छ नि।
हामी चाहिँ आइपुग्यौँ है साथीहरू। Hello everyone, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ हाम्रो यति धेरै जनसङ्ख्या कहाँ जाँदैछ भनेर तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। सो आज चाहिँ हामी माउला जाँदैछौँ। किन जाँदैछौँ भन्दा यति धेरै छौँ, देख्न सक्नुहुन्छ 25 जना जति हामी चाहिँ माउला जाँदैछौँ। किनभने 7 वर्षपछि म जाँदैछु। सो 7 वर्षपछि माउला जाँदा चाहिँ आज चाहिँ हामी भोलि चाहिँ साप्सुधाप भन्ने ठाउँमा एकदम ठुलो मेला छ। सो त्यही साप्सुधापको लागि चाहिँ आजै जाँदैछौँ। आज टक्क हामी गएर माउलामा होइन बसेर धामी बसेर चाहिँ टक्क जानुपर्ने हुन्छ। भोलि बिहानै साप्सुधाप पुग्नुपर्ने हुन्छ। अनि माउलाबाट पनि धामी छ। सो दुईजना धामी हुन्छ अनि यहाँ मेरो दाइ पनि जाँदै हुनुहुन्छ। सो हामी चाहिँ अहिले बाटोमा छौँ अनि बाटोबाट भिडियो स्टार्ट गरेर तपाईँहरूलाई देखाउँदै जाउँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। देख्न सक्नुहुन्छ हामी चाहिँ यो पारिपट्टि पुग्नुपर्ने हुन्छ। यहाँ यो भेगमा, त्यहाँदेखि यो माथि कुहिरो लागेको भेगमा चाहिँ साफसुधाप भन्छ, त्यहाँनिर चाहिँ एकदम साफसुधाप छ है साथीहरू। सो अन्तिमसम्म हेरिदिनु होला अनि जे जस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। सो आज चाहिँ हामी जाँदैछौँ, भोलि चाहिँ तपाईँहरूलाई अझै खतरा भिडियोहरू देखाउनेछु। त्यहाँनिर चाहिँ भोलि चाहिँ के हुन्छ भने मेला लाग्छ, ठुलो मेला लाग्छ साथीहरू। सो आज चाहिँ हामी माउलासम्म पुग्छौँ, भोलि चाहिँ साफसुधाप जान्छौँ। आज रातभरि धामी बसेर जानुपर्ने हुन्छ। अन्तिमसम्म हेरिदिनु होला। सो जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
यस्तो कुममा लगाउ न, कुममा लगाएर यस्तो गराउ त।
मैले बुझिसकेँ यो।
म कराइदिनु कि यो त हामी त्यतिकै हिँडेको होइन नि त हौ। अब हिँड्ने त हटियो, आँखा भनौँ न काँठा भनौँ न।
हुनुहुन्छ साथीहरू, यो ओर यहाँ चखेवा डाँडा पर्छ, त्यहाँदेखि मल्ल पोखरी हुँदै यता मेरु सेखुवा, यहाँ हाम्रो माउला देख्न सक्नुहुन्छ तपाईँहरूले।
के गर्दै जान्छ आज?
बढी लड्नु।
गएको चाहिँ अलिक बिगबिगी हुँदैन क्या यहाँनिर। पानी परेको बेला यहाँको बाटो अलिक लाटो हुन्छ।
जाउँ कि
गर्मी पारिपट्टि त गर्मी।
ठाउँ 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 यसो कर्पुइमातिर पो हो साँच्चै पो त। यस्तो अलिअलि बोल्नु।
सो फाइनली हामी चाहिँ अहिले देउजा गाउँ भन्ने ठाउँमा आइरहेको छौँ। यहाँ चाहिँ हाम्रो यात्रा अलिकति गाह्रो परिरहेको छ साथीहरू। सो जाने क्रम चलिरहेछ, पछाडि चाहिँ हाम्रो भतिज छ। सो देख्न सक्नुहुन्छ हाम्रो सबैजना अगाडि हुनुहुन्छ मित्रहरू। हामी चाहिँ आज चाहिँ यहाँ पुगिन्छ। सो भोलि चाहिँ कुहिरोको जुन कुहिरोको भेग भएकोमा चाहिँ साफसुधाप भन्ने बजार लाग्छ, त्यहाँनिर पुग्नुपर्ने हुन्छ। सो निकै नै कष्ट गरेर हामी चाहिँ यात्रा चलाइरहेको छौँ। सो अहिले दिउँसोको 2 बजिसकेको छ। अघि बोलाइराख्नु भएको थियो उहाँबाट फोन गरेर, तर हामी चाहिँ जान पाइएन भन्दा पनि साथीहरू अलिकति भेला नभएको कारण चाहिँ हामी जान सकेन। तर हामी 6 बजी चाहिँ पुग्छौँ होला, रात पर्नेछ त्यो बेला हामी पुग्दा चाहिँ। र तपाईँहरूलाई आजको यात्रा माउला पुगेको मात्रै देखाउने छु र माउला पुगेर केही धामी बसेकोहरू यसो हल्का देखाउँछु। र भोलि चाहिँ तपाईँहरूलाई मैले देखाउने छु माउलाबाट साफसुधाप गएको। र साफसुधाप चाहिँ के हो भने साथीहरू, दुधकोसीको शिर पनि भन्छ है साथीहरू। सो अहिले हामी त्यो साप्सु खोला चाहिँ पुगिन्छ, तर त्यसको मुहान शिरमा चाहिँ भोलि मात्र पुगिन्छ। तपाईँहरूलाई भोलि देखाउँदै जानेछौँ। र अहिले हामी देउजा गाउँ भन्ने ठाउँमा आइरहेको छौँ। यहाँ पारिपट्टि देखिएको यो भ्यूहरू चाहिँ छापटोल भन्छ साथीहरू। यो बस्ने देउजाहरूको बस्ती हो, सबै राईहरू छैन यो ठाउँमा चाहिँ, देख्न सक्नुहुन्छ। अनि यो पारिपट्टि पेलुङ डाँडा भन्छ, पेलुङ डाँडा यतापट्टि सेखुवा साथीहरू, यो सेखुवा भयो, यता बाँझे। अनि यो पेलुङको माथि बासुङता भन्छ साथीहरू, लमाखु सिरान। सो हामी हौती पुग्नुपर्ने हुन्छ लमाखु सिरानमा। र त्यहाँको तपाईँहरूलाई आजको दुईवटा धामी, उहाँ पनि यहाँ मेरो दाई हुनुहुन्छ, उहाँको माउलाको दिदीको छोरा दाई पनि धामी नै हुनुहुन्छ। र यहाँ मेरो माइलो दाई पनि धामी नै हुनुहुन्छ। र उहाँबाट घरबाट भोलि जाँदा अलिकति ढिलो भएको कारण चाहिँ हामी उहीँ पुगेर चाहिँ धामी बस्नेछौँ। र त्यहाँ बसेर उज्यालो पारेर छर्लङ्ग उज्यालो पार्नुपर्ने हुन्छ। अनि छर्लङ्ग उज्यालो पारेर चाहिँ भोलि चाहिँ चट्ट यात्रा चलाउनेछौँ। र उहाँबाट उहाँ साफसुधा पुग्दा अलिकति नजिक भएको कारण हामी चाहिँ जाँदैछौँ साथीहरू। सो है त साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ हामी तलतिर झर्दैछौँ टक्कसँगले। अब चाहिँ हामी दोब्रा खोला भन्ने ठाउँ पुगेर तपाईँहरूलाई देखाउनेछु है त। देउजा गाउँको ठुलो बर्खफेदमा आएर फेरि एकचोटि हामी नचुङहरूसँग यहाँनिर विश्राम गर्दै, नचुङ चाहिँ एकचोटि यहाँनिर अन्साई पन्साईको तयारी गर्दै हुनुहुन्छ। यहाँ पनि एकचोटि चाहिँ हामी अन्साई पन्साई गर्दै जानेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ अन्साई पन्साई गरेर यो बाटो हुँदै त्यो पर देखिएको पुल हुँदै चट्ट जानुपर्ने हुन्छ यो डाँडा काटेर। सो गाह्रो छ यात्रा, धेरै नै गाह्रो भए पनि तर रमाइलो छ है साथीहरू आजको यात्रा चाहिँ, देख्न सक्नुहुन्छ।
होइन होइन, हामी उता जाँदा उता फर्केर बजाउनु पर्छ, यता आउँदा फेरि उता फर्केर।
बाटोमा यात्राको क्रममा साथीहरू अलैँचीहरूको बोट देख्न सक्नुहुन्छ तपाईँहरूले। अलैँचीहरू यता चाहिँ मरेको रहेनछ। साथीहरू अगाडितिर हुनुहुन्छ सबैजना, हामी पनि पछ्याउने कोसिस गरिरहेको छौँ। सो जाँदैछौँ साथीहरू, ढोल बोकेर बजाउँदै जानु पर्यो होइन। दिले भाइले मलाई जिम्मा लगाइदिइरहेको छ एकछिनको लागि, केटोलाई यसो एकछिन सहयोग गरौँ भनेको बजाउँदै जाउँ भनेर बजाउँदै गइरहेको छु। तर ठिक छ साथीहरू, यात्रा रमाइलो भइरहेछ। सो हामी चाहिँ अहिले चाहिँ दोब्रा खोला भन्ने पुल छेउमा झर्दैछौँ है साथीहरू। त्यो त्यहाँनिर भर्खरै नयाँ डिजाइनको पुल बनेको छ साथीहरू, तपाईँहरूलाई देखाउँदै जानेछौँ हामी। यात्रा क्रममा हामी चाहिँ अहिले दोब्रा खोलाको पुलमा आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
सो यात्रा क्रममा साथीहरू पुलमा आइपुग्यौँ हामी, दोब्रा खोलाको पुल, तर अलिकति भिडियो हलिरहेको छ, माइन्ड नगर्नु होला। सो भर्खर भर्खर बनेको पुल है यो चाहिँ साथीहरू, झुर्लुङ्गे पुल है। यात्रा चलिरहेको छ साथीहरू, हामी चाहिँ जाँदैछौँ, तर अलिकति हल्लिएर भइरहेको छैन। पछाडि पनि एक दुईजना हुनुहुन्छ साथीहरू चाहिँ। ओहो ढोल बजाउँदै है साथीहरू, यसरी जाँदैछु साथीहरू। कुन्तुङ टेक्यो है त साथीहरू, कुन्तुङ भन्ने ठाउँ टेकियो। साथीहरू यात्रा चलि नै रहेको छ। यहाँ जाँदा जाँदै बाटोमा एउटा पिरालुको बोर्ड देखेँ साथीहरू, दुधे पिरालु। सो हामी जाँदैछौँ, यो दुधे पिरालु हो, खानालाई पनि एकदम यसको दानाभित्रको दाना चाहिँ राम्रो हुन्छ साथीहरू। सो कोदोबारीहरू धानबारीहरू देख्न सक्नुहुन्छ। जाँदैछौँ है त साथीहरू, यात्रा चलि नै रहेको छ, एकदम मजाले रमाइलो गर्दै जाँदैछौँ, गफ गर्दै गर्दै तपाईँहरूसँग पनि हल्का बिच बिचमा गफ गर्दै र साथीभाइहरूसँग पनि गफ गर्दै जाँदैछौँ है साथीहरू। आज चाहिँ हामी सो साथीहरू मौवाको बोटमा झ्याउकिरी कराइरहेको आवाज सुन्नु सक्नुहुन्छ तपाईँहरूले। यता त अर्कै खाले कराउँछ त, बेसी परेर रहेछ है साथीहरू यता चाहिँ, होइन त दाजु?
बेला जान
सो बेसी परेर रहेछ यता चाहिँ, अर्कै खाले कराउँदो रहेछ साथीहरू। हाम्रोतिर चाहिँ झ्याउकिरी अर्कै खाले कराउँछ। पसिना पसिना भइरहेको छ, ढोल पनि हान्दैछु घरिघरि यसो के गर्नु साथीहरूले छोडिसक्यो। हामी चाहिँ जाँदैछौँ चट्टसँगले यसरी। सो साथीहरू हामी चाहिँ कुन्तुङ आइसक्यो है, देख्न सक्नुहुन्छ। एउटा डाँडा काटेर चट्ट अर्को डाँडा आइसक्यो। अब त्यसपछि यो डाँडा काटेपछि साप्सु खोला भेटिन्छ, जुन साप्सु खोलाको शिरमा भोलि हामी पुग्नुपर्ने हुन्छ। त्यो भोलि पुग्ने साप्सु खोलाको शिरमा चाहिँ आज चाहिँ हामी बाटो तताउँदैछौँ साथीहरू। त्यही हो, अलिकति बोल्नु पनि अप्ठ्यारो भइरहेछ हौ आज।
यो कुकुरको चाहिँ
साथीहरू हामी चाहिँ अहिले कुन्तुङ डाँडामा आएर एकदम साथीहरू भेटिरहेछौँ। यहाँबाट चाहिँ हाम्रो 23 जना भइसक्यो साथीहरू जनसङ्ख्या। सो देख्न सक्नुहुन्छ हामी चाहिँ अब यो गइरा हुँदै तल साप्सु खोला देख्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु थोरै। यो तल गइरहेको खोला साप्सु खोला, यसको शिर भनेको चाहिँ जुन यहाँनिर पर्छ साप्सु धाप, सो त्यहाँ हामी पुग्नुपर्ने हुन्छ। र यो बाटो चाहिँ उकालो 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 यता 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 गएर यहाँ पुग्नुपर्ने हुन्छ आज चाहिँ हामी। यो ठाउँ चाहिँ मेरो मावल हो साथीहरू, पेलुङ डाँडा है साथीहरू, यो पारिपट्टि। बेर बसेर साथीहरू फेरि पनि हाम्रो यात्रा सुरु भएको छ साथीहरू। देख्न सक्नुहुन्छ सबैजना दिले भाइलाई ढोल दिएर म पनि अहिले चाहिँ एकदम खुल्ला भइरहेको छु। सो साथीहरू हामी चाहिँ यहाँ कुन्तुङको खेतबारीमा आइरहेको छौँ, देख्न सक्नुहुन्छ। यस्तो दामी छ कि यो खेत चाहिँ। हाम्रो साथीहरू चाहिँ देख्न सक्नुहुन्छ उहाँ पर पर परसम्म पुग्दै हुनुहुन्छ। अलिक छिटो हिँड्ने साथीहरू, ढिलो हिँड्ने साथीहरू यहाँ छौँ हामी। र यहाँको खेत तपाईँहरूलाई म एकचोटि देखाउन चाहन्छु। यहाँको खेत चाहिँ एकदम खतरा लाग्छ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। सो हामी माउला जाँदाखेरि यो बाटो जान्थ्यौँ पहिला, र यो खेत हेर्दै रमाइलो गर्दै आहा, पछि हामी पनि यस्तै खेत बनाउनु पाए हुन्थ्यो भन्ने एउटा हाम्रो जिज्ञासा हुन्थ्यो मनमा, चाहना, तर अहिलेसम्म बनाउनु सकेको छैन साथीहरू। तर निकै नै रमाइलो छ यो ठाउँ चाहिँ, खेतबारीहरू तर एकजनाको मात्र होइन होला, धेरैजनाको खेतहरू होला, तर निकै नै राम्रो छ साथीहरू। यो ठाउँमा धानहरू पनि निकै राम्रो फल्छ होला। सो भन्दा भन्दै साथीहरूले छोडेर गइसकेको अवस्था, हामी पनि लाग्छौँ है त साथीबाट। तपाईँहरूले एकचोटि फेरि खेत देखाए है साथीहरू, यस्तो दामी छ कि अँधेरो देखियो तर घामको प्रकाश परेर साथीहरू, तर उँधो उँधो राम्रो देखिन्छ। यस्तो दामी छ कि खेत, हरियाली छ नि है कान्छा। ठुलो बरको फेदमा आइरहेको छौँ है साथीहरू, साप्सु खोला माथितिर। यो बर चाहिँ हामी माउला जाँदा पिसाउने ठाउँ हो साथीहरू। सानोमा हामी माउला जाँदा यो बरको खुब तारिफ गरिन्थ्यो साथीहरू, गाउँमा गएर फुर्ती लगाइन्थ्यो। हामीले माउला जाँदा देखेको बर जत्रो कुनै बर छैन जस्तो लाग्थ्यो, तर योभन्दा धेरै ठुल्ठुलो बरहरू पनि हुँदो रहेछ वास्तवमा भन्ने हो भने। तर हामीलाई सानोमा यसो साथीभाइहरूसँग कुरा गर्न चाहिँ एकदम मजा हुन्थ्यो, तर योभन्दा ठुल्ठुलो बरहरू धेरै हुँदो रहेछ है साथीहरू। यहाँ पनि हामी थोरै एकछिन बिसाएर सो हामी पनि एकछिन यहाँनिर अन्साई पन्साई गरेर यो ठाउँलाई पनि छोड्दै जानुपर्ने हुन्छ। खोला पुगेर साप्सु खोला हुँदै माथि पुग्नुपर्ने हुन्छ। माथि माथि पानी पर्ला परे जस्तो पनि देखिन्छ, तर पानी परेको चाहिँ हो कि होइन। सो फाइनली साथीहरू हामी चाहिँ साप्सु खोला झर्नु लाग्यौँ। यहाँबाट चाहिँ लडियो भने साथीहरू मर्न सकिन्छ, निकै नै ठुलो भिड रहेको छ, देख्न सक्नुहुन्छ। यस्तो भिरको बाटो हामी चाहिँ जाँदैछौँ। फाइनली साथीहरू हामी चाहिँ साप्सु खोला पनि आइसक्यो। साथीहरूले अगाडि यात्रा चलाइरहेको छ, हामी पछि पछि छौँ। साप्सु खोलाको पुल त्यहाँ देख्न सक्नुहुन्छ र भोलि हामी जाने भनेको चाहिँ यही साप्सु खोलाको मुहानमा जानुपर्ने हुन्छ है साथीहरू, जहाँ पानी उम्रेको ठाउँ छ। सो यसरी यात्रा चलाइरहेको छौँ। खरबारीको बाटो, भिरको बाटो, यसरी हामी निरन्तर पाइला चालिरहेको छौँ। गाह्रो छ बाटो होइन दाजु?
गाह्रो छ, गाह्रो छ, ओह्रालो उकालो छ, खोला आइपुगिरहेका छौँ। पुलमा कोही पुग्न आँटिरहेछन्, हामी बिस्तारै जाँदैछौँ।
साप्सु खोलाको पुलमा छौँ है साथीहरू। हाम्रो एउटा डग पनि आउँदै थियो हामीसँगै, तर खोला तर्न सकेको छैन। यो बाटैबाट चाहिँ पुलबाट चाहिँ हिँड्दैन रहेछ कुकुरहरू साथीहरू, त्यही भएर खोलाबाट झरेको थियो तर निस्किन सकेन। देख्न सक्नुहुन्छ तल खोलामा। ओ सो साथीहरू कुकुरले जसरी पनि आफ्नो बाटो चाहिँ भेटिसकेको छ खोलालाई पार गरेर। यो खोला यतापट्टिको देख्न सक्नुहुन्छ, यो खोला बादुङ खोला हो, यतापट्टि चाहिँ साप्सु खोला। र यहाँबाट यसको शिरमा भोलि चाहिँ हामी पुग्नुपर्ने हुन्छ, तर अहिले चाहिँ हामी बाटोमै छौँ। आज चाहिँ माउलासम्म पुग्छौँ। अहिले कान्छा जाउँ।
साप्सु खोला तरेपछि चाहिँ अब मावल पुगिन्जेल उकालै उकालो छ साथीहरू, उकालोको यात्रा गर्दै जानुपर्ने हुन्छ। र बाटोमा झ्याउकिरीको आवाज सुन्दै साथीहरूसँग गफ गर्दै मिठा मिठा कुराहरू गर्दै र भोलिको यात्राको बारेमा छलफल गर्दै हिँड्नुको मजा छुट्टै भइरहेछ हामीलाई चाहिँ। आज म अलिकति पछाडि छु, अगाडि दाजुभाइ, मेरो आपा लगायत आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, अनि गाउँको भतिज अनि दाईहरू, गाउँको दाईहरू सबैजना हुनुहुन्छ। एकदम एक आपसमा गफहरू गर्दै छलफल गर्दै भोलिको यात्रा कसरी जाने के गर्ने भनेर कुराहरू गर्दै हिँडिराख्नु भएको छ र रमाइलो गर्दै अब उकालोको बाटो हामी आरामले काट्नेछौँ। अब 2 घन्टा लाग्छ लगभग हामीलाई मावल पुग्न। तपाईँहरूलाई बिच बिचमा देखाउँदै जानेछु, तपाईँहरूसँग पनि गफ गर्दै जानेछु र त्यही हो। सो हामी चाहिँ लाग्छौँ है त साथीहरू। को बरमा एकैछिन थकाइ मारेर फेरि यात्रा सुरु गर्नेछौँ साथीहरू। हामी चाहिँ पानी पनि हल्का रिमरिम सिमसिमे पानी परिरहेको छ। थकाइ मेटाउँदैछौँ हामी चौतारीमा, बरको फेद चौतारीमा। अनि एकैछिन बसेर हामी फेरि यात्रा चलाउनेछौँ साथीहरू, हेर्दै गर्नुहोला। एकैछिनको विश्रामपछि फेरि यात्रा सुरु गरेको छौँ साथीहरू। सबैजना अगाडि हुनुहुन्छ उकालोमा, एकदम गफ गर्दै हाँस्दै उफ्रिँदै रमाउँदै हाम्रो यात्रा यसरी चलिरहेको छ साथीहरू। थकाइ मारेर हामी फेरि पूर्ण रूपमा यात्रा चालु गऱ्यौँ है त साथीहरू। साथीहरू निर्मली डाँडा आइपुग्यौँ है हामी चाहिँ। सो गाह्रो कठिन फाइनली साथीहरू हामी चाहिँ निर्मली डाँडा आइयो। सो निकै गाह्रोपूर्ण भयो यात्रा आज चाहिँ, पानी परेर। सो पानी परिरहेछ, निर्मली डाँडामा आएर बसिरहेको छौँ साथीहरू। यहाँनिर चाहिँ यो होटेलमा बसिरहेको छ, हामी चाहिँ यहाँ पार्टीमा आइरहेको छौँ। अब हामी यहाँ पानी रहेपछि भन्दा पनि पानी नरहिकन हामी चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँ एकछिन बसेर। सो पसिनै पसिनो भइरहेछ। अनि यो बाटो चाहिँ भोजपुर धरान जाने बाटो, अनि यता जाँदा दिक्तेल, काठमाडौँ, जयरामघाट विभिन्न ठाउँहरूमा पुग्छ साथीहरू। यो बाटो गाईघाट लगायत अन्य ठाउँहरूमा पुग्छ। र यता जाँदा चाहिँ सो भोजपुर जान्छ। पानी परिरहेछ, मौसमहरू खासै राम्रो देखेको छैन, भ्यूहरू पनि। यहाँ चाहिँ यात्रा बर्मनको कुकुर रहेछ साथीहरू, एकछिन डिस्कस पऱ्यो हाम्रो टाइगरसँग। अघि टाइगर चाहिँ खोलामा खतरा तरिरहेको थियो। सो हामी एकछिन बसेर बाटो लाग्छौँ साथीहरू, गाह्रो छ साथीहरू। यात्राको क्रममा यसरी डुबिरहेको छौँ हामी चाहिँ बाटोमा, गाह्रो छ। यसरी यात्रा गरिरहेको छौँ, गाह्रो छ हौ,
वाउ, गाह्रो छ हौ।
गाह्रो छ। यसरी चाहिँ हाम्रो यात्रा चलिरहेको छ। तलतिर बिसायो 2 घन्टा पानी परेर, तर पनि पानी नरहेको कारण हामी हिँड्यौँ। हिँड्दाखेरि नै यस्तो गाह्रो पऱ्यो बाटोमा। सो
हेलो गाइस,
गाह्रो छ उकालोको बाटो यार, छाता ओढेर हिँड्नु परिरहेको छ, भिजेर लुक्खा परिरहेको छौँ। यस्तो गाह्रो परिरहेको छ कि 7 वर्षपछि मावल आउँदा बाटै बिर्सेछु क्या मैले चाहिँ।
ठ्याक्कै भन्नुपर्दा
साथीहरूलाई मैले 5 खनको रोड पनि घुमाएँ, तर साथीहरूले माइन्ड गरेन। यहाँ माथि बाटो आउनु पर्थ्यो खासमा चाहिँ, हामी यहाँ माथि आइन्थ्यो नि हामी होइन, यहाँ माथि आइन्थ्यो, तर यता आइएछ है। भैँसको बोटो यहाँ छ, देख्न सक्नुहुन्छ। पानी झरीमा यसरी हिँडिरहेको छौँ हामी त। यहाँ माथि आइन्थ्यो त, यहाँ माथि आइन्थ्यो, भरे यता झरिएछ। ओह
बाटो भोलियो माथि, त्यही पनि केही छैन।
गाह्रो छ। यहाँ माथि यस्तो तेर्सो आइन्थ्यो होइन हामी आपा, यता यहाँ माथि आइन्थ्यो होइन हामी,
लु त अगाडि म आउँछ।
तर केही छैन हामी आइयो। रोटै रोट हिँडाएर नि आपाले भनेन, अनि म त हिँडेको हिँडेकै गरेँ क्या। सो हामी चाहिँ यो बाटो आइन्थ्यो, तर तलबाट घुमिएछ बाटो चाहिँ लास्टै गाह्रो साथीहरू। यस्तो बाटो उताबाट तेर्सो यहाँ आइपुग्नु पर्ने खासमा।
तर तलबाट यस्तो रोड घुम्यो कि 5 खन्डको रोड घुमेर बल्ल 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 बाटो भेटाएर यता आइरहेको छु। सो गाह्रो छ, अब 1 घन्टा लाग्छ है मावला पुग्न। साथीहरू यसरी बिजोग तरिकाले आइरहेछ,
बिजोग छ हौ गाइसहरू, बिजोग छ।
बिजोग छ। अब चाहिँ आपालाई पछ्याउँदै जाने हो, नत्र चाहिँ सकिन्न। हालत खराब भयो साथीहरू, आज चाहिँ 7 वर्षपछि मावला गएको, हालत खराब बनायो पानीले। अझै पनि पानी रहेको छैन। यहाँनिर एकचोटि चौतारामा बसेर टक्क हामी मावला पुग्छौँ। सो ढोलहरू भिजेर लास्टै भइरहेछ, तर पनि हामी हारेको छैन, हिम्मत हारेको छैन, गन्तव्यमा पुग्छौँ भनेर नै हिँडिरहेछौँ। हाम्रो तकाया दाजु हुनुहुन्छ, धामी हुनुहुन्छ उता रातो झोला बोक्ने, छाता ओढेर यसरी हामी चाहिँ यात्रा गरिरहेको छौँ। यात्राको क्रममा हामीले चाहिँ घङ्गरू भन्ने एउटा फल भेटेको छौँ साथीहरू। कान्छा खाइदिइहाल न अलिकति चट्ट।
खाइहाल्ने हो क्या।
यो चाहिँ गोठालो जाँदा भोक लाग्दा पहिले हामी चाहिँ कालेको माछा भनेर यसलाई खाने गर्थ्यौँ।
गोजीमा लाएर
सो भोक मेटाउने स्कुलबाट आउँदाखेरि बाटोमा होइन यस्तो खाँदै खाँदै भोक मेटाउँदै घर आउनुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ हाम्रो स्कुले जीवन पनि बित्यो। अहिले बुढो पनि भयो साथीहरू, लगभग 35 हानी होला। अब त्यस्तै हो, अब 10 पनि हानिन्छ कि हानिँदैन। यतातिर पनि देख्न सक्नुहुन्छ यो घङ्गरूको फल एकदम राम्रो हुन्छ साथीहरू, टेस्टी
बबाल छ
राम्रो हुन्छ,
हुन्छ।
भङ्गारू, बबाल छ।
कान्छाले यसको टेस्ट चाखेर पनि एकदम कमेन्ट गर्दैछ है साथीहरू। त्यो साथीहरू तपाईँहरूलाई जानकारी गराउँदै बाटोको यात्रा यसो गफ गर्दै हामी चाहिँ बाटो लागिरहेको छौँ।
रहेन नि त रोशन पो त
Roshan, I love you Roshan भन्थ्यो है। सो हामी लाग्दैछौँ है त साथीहरू। यात्राको क्रम जारी नै छ साथीहरू। यस्तो कठिनपूर्वक हामी चाहिँ लाग्दैछौँ। ऊबाट यस्तो खोलाहरू बगिरहेको छ। यो ठाउँमा चाहिँ अलिकति पुल पनि छैन साथीहरू। बर्खा मासको बेलामा अलिकति ठुलो भलताल भयो भने चाहिँ यहाँ हामी तर्न पनि सकिँदैन। तपाईँहरूलाई हामी देखाउँदै जानेछु साथीहरू। फाइनली साथीहरू हामी मावला पनि पुग्नु लाग्यौँ। अनि त्यो परको डाँडा हडेलो डाँडा बाटो यस्तो गएर आउँदै हामी चाहिँ यो बाटो आइयो। र अहिले यतापट्टि देखिने बाझे अनि यतापट्टि देखिने सेखुवा साथीहरू। अनि यो गाउँलाई चाहिँ बासुङता, निर्मली डाँडा बासुङता भन्छ है साथीहरू। सो हामी लाग्दैछौँ, बाटो यात्रा चलि नै रहेको छ। अब चाहिँ हामी लगभग 15 देखि 20 मिनटमा पुग्छौँ। सो साप्सी धाप चाहिँ भोलि यहीँ माथि हो, तर छिटै पुग्छौँ भोलि चाहिँ। तर यो पारिपट्टि सेखुवा हो, एकदम सेखुवा पनि राम्रो ठाउँ हो, विकासले भरिपूर्ण। पारिपट्टि देखिँदै गरेको चखेवा डाँडा साथीहरू, त्यो डाँडाहरू, त्यो डाँडा हुँदै यस्तो यस्तो मेरुङ डाँडा हुँदै यही बाटोमाथि यो डाँडै डाँडा जुन डाँडै डाँडा छ यो डाँडाबाट हामी मुन्धुमको बाटो हुँदै साल्पा पुग्न सकिन्छ। सो तपाईँहरूलाई जानकारी गराउँदै साथीहरूले अगाडि छोडिरहेछ अनि पछाडि पनि साथीहरूले पछ्याइरहेको छ। हामी चाहिँ यात्रा गरिरहेको छौँ। अब चाहिँ 20 मिनट लाग्छ है त्यो साथीहरू हामी पुग्न। साथीहरू हामी माइला दिक्कुको घरमा आइयो है साथीहरू। यहाँ चाहिँ माइला दिक्कुहरूले चाहिँ माछा पाल्नु भएको रहेछ। मेरो आमाको माइला दाइले चाहिँ देख्न सक्नुहुन्छ माछाहरू चाहिँ खतरा रहेछ साथीहरू। माछा त खाउँ खाउँ लाग्यो त साथीहरू, के निकालिदिउँ?
हो गाइसहरू, माछा चाहिँ बबाल छ।
हो
खानुपर्छ। ओहो माछा त यार
माछा दामी छ। यो त ढलान गरेको त रहेछ नि त, ढलान गरेको त रहेछ। अनि यस्तो पानी समुद्र है।
उतादेखि यता आउँछ रहेछ।
ए हो त रहेछ त।
त्यहाँबाट ठाउँ यता आउने उता जाने
सो हाम्रो साथीहरू रमित हेर्दैछ माछालाई, खतरा छ। ठिक छ, अब हामी चाहिँ दिक्कुहरूको घरमा आइपुग्यौँ साथीहरू। हामी जाँदैछौँ, दिक्कुहरूको घर यहाँनिर छ। च्याप्पसँगले
हो गाइसहरू।
बल्ल बल्ल आइयो है दुःख कष्ट गरेर। होइन त दिलु भाइ,
यस
लास्टै दुःख भयो होइन त सर, राम्पु सरलाई पनि भिजेर, कान्छीहरूलाई।
आइपुग्यो बल्ल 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 बल्ल। अब यहाँ आएर जुक्का टिप्नु पर्ने हुन्छ हामीले। दिनी घरमै हुनुहुँदो रहेछ खोरमा दिनीहरूको। सो हामी बल्ल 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 आइपुग्यौँ साथीहरू। यहाँ हाम्रो दिनीहरूको यताको गाउँको साकेला थान चाहिँ यहाँ माथि छ है। यो साथीहरू यो साकेला थान हो। हजुर भाइ, ल धन्यवाद धन्यवाद।
तपाईँको माउला ल्याएकोमा अब फेरि अर्को हप्तामा मेरो माउला लाग्छ है।
हस् हस् भाइ, भाइ एकदम तगडा हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ भाइ?
तपाईँको भन्नु।
अब झ्याप्प पसिन्छ है साथीहरू, हामी झ्याप्पसँगले। मौरी पनि रहेछ हाम्रो दिनीहरूकोमा चाहिँ। हाई हाई गाह्रो छ हौ साथीहरू, सुँगुरहरू यहाँ रे। सो भाउजूले चाहिँ चारो लिएर जाँदै हुनुहुन्छ है सुँगुर खोरतिर झ्याप्पसँगले। हजुर भाउजू, माउ सुँगुर हो भाउजू यो? ए बिहाको पनि छ कि भाउजू? ए माउ सुँगुर रहेछ भाउजूहरूको यहाँनिर। हामी चाहिँ बल्ल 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 आइपुग्यो।
सुँगुर बिहाको रहेछ गाइस, सुँगुर बिहाको रहेछ यहाँ चाहिँ।
सो उताबाट आएको हामी चाहिँ यहाँबाट यो खाँद हुँदै यता आउँदा त लास्टै गाह्रो हुँदो रहेछ नि। अब हामी एकचोटि पसेर यस्तो साइनो केलाउनु पर्ने हुन्छ एकछिन। हाम्रो राईको चाहिँ साइनो हुन्छ होइन। सोल्टी कान्छा ठिक छ होइन?
हजुर
ठिक छ। माउ सुँगुर एकदम माउले त नि डह्रो खाँदो रहेछ नि त। ठिक छ, हामी अब एकछिन भित्रतिर पस्यौँ है। आएर रात पऱ्यो नि साथीहरू, एकछिन बसेको एक घन्टा बस्यो। अब कतिखेर माथि पुग्नु हो, सो गाह्रो छ, रात पनि पर्यो। सो यतापट्टिको भ्यूहरू यस्तो खतरा देख्न सक्नुहुन्छ। यो ठुलो डाँडा ट्याम्के डाँडा है साथीहरू, समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको ट्याम्के डाँडा साथीहरू। त्यो ठाउँमा तपाईँहरूलाई मैले भिडियो देखाइसकेको छु, यदि हेर्नु भएको छैन हेर्नु होला। र नेक्स्ट भिडियोमा मैले पछि ल्याउने पनि छु है त्यो साथीहरू त्यहाँको भिडियो चाहिँ। अब हामी लाग्छौँ, लास्टै गाह्रो भयो बाटो, यात्रा कठिनपूर्ण भएर आइयो। सो अब हामी माउलाको मूल घरमा जानेछौँ।
होइन, यो भाइले ढाँटेछ यो, होइन गर्मी छ, गर्मी गर्मी हेर्नुहोस्, पारि घाम लागिरहेको छ, हेर्नुहोस्
खोइ खोइ खोइ,
यता मकै पाकेको छ, फर्सी फालेको छ, हेर्नुहोस्।
यता चाहिँ मकै अलिक ढिलो पाक्दो रहेछ। सो बेसी चाहिँ बेसी हो साथीहरू, चोइटमा छरेर होइन त अङ्कल? लागौँ ल
बब्बाल छ घन्टी फुल यार,
घन्टी फुल।
बब्बाल छ नि।
हामी मूल घर चाहिँ पसिनौँ, अब एकैचोटि माथि जाँदैछौँ किनभने अलिकति रात परेको कारण आमाहरू चाहिँ तलतिर जानुभयो। सो हामी चाहिँ उँभो जाँदैछौँ। एकैचोटि माथि हामी चाहिँ जेठा दिक्कुहरूको घरमा पुग्नेछौँ र तपाईँहरूलाई देखाउँदै जानेछौँ। सो माउला मूल घर चाहिँ यहाँ हो। तपाईँहरूलाई भोलि सम्भव भएछ भने म तपाईँहरूलाई देखाउने छु मेरो माउलाको मूल घर चाहिँ। सो आज चाहिँ हामीले देखाउनु पाइएन किनभने समयले साथ पनि दिएन हामीलाई चाहिँ। सो फोटो पनि खिच्ने कार्यक्रम चलिरहेको छ। यसरी हाम्रो यात्रा उकालो जाने क्रम चलिरहेको छ साथीहरू। हामी चाहिँ आइपुग्यौँ है साथीहरू। अझै अब दिक्कुहरूको घर, जेठा दिक्कुहरूको घर यहीँ छ। आजको यात्रा चाहिँ यहीँसम्मको हो। सो हामी त्यहाँ जान्छौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ हल्का धामी बसेको पनि। सो यो ठुलो डाँडा देखिँदै गरेको चाहिँ खोटाङकै सबैभन्दा अग्लो समुद्र सतहबाट 3010 मिटर हाइटमा रहेको ट्याम्के डाँडा हो साथीहरू। सो यतापट्टिको यो बाँझे हो, बाँझे अनि त्यो हडेल डाँडा त्यहाँबाट उतापट्टिबाट हामी आएको यस्तो। सो यतापट्टि बाँझे पऱ्यो, यता सेखुवा। सो अहिले चाहिँ हामी लमाखु बासुङटा भन्ने ठाउँमा छौँ साथीहरू। सो गाह्रो यात्रा आज कठिनपूर्ण यात्रा थियो तर आइपुग्यौँ। सो तपाईँहरूलाई हल्का अझै देखाउनु बाँकी नै छ मैले चाहिँ। सो सबैजना त्यहाँ हुनुहुन्छ। अलिकति धामी चाहिँ ढिलो गरेको भएर हामी धामी पर्खिरहेको छौँ। मकैबारीहरू खतरा देख्न सक्नुहुन्छ यता। साथीहरू हामी चाहिँ जेठा दिक्कुको घरमा पनि आएर चट्टसँगले हामी चाहिँ यसो सबैजनासँग चिनजान गऱ्यौँ। त्यसपछि चाहिँ अहिले म यहाँ माछा पोखरीमा भिजिट गर्न आइरहेको छु। हाम्रो दाइहरूको माछा चाहिँ यहाँनिर टन्नै पाल्नु भएको छ, पोखरी पनि ठुलो छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ ग्रास कार्प माछाहरू टन्नै लगाउनु भएको छ दाइहरूले चाहिँ। सो सबैजना त्यहाँनिर चिनजानको लागि गफहरू गर्दै हुनुहुन्छ अनि धामीको लागि चाहिँ एकदम सरदमहरू ठिक पार्दै हुनुहुन्छ। हामी चाहिँ यसो तपाईँहरूलाई यतातिर भिजिट गराउँ भनेर आइरहेको छौँ। अनि प्रकाश सोल्टी अनि कान्छासँग म चाहिँ चट्ट यता आइरहेको छु। दामी छ साथीहरू, यहाँनिर माछाहरू पनि टन्नै छ, तर अलिकति धमिलो भएको कारण यहाँ देखिएको छैन, तर माछा चाहिँ टन्नै छ साथीहरू। यो गाउँमा एकदम पोखरी खतरा छ, माछा हेरिरहेको छौँ यहाँ। हामी चाहिँ माछा पोखरी भिजिट गरौँ, तपाईँहरूलाई पनि देखाउँ भनेर। अनि यता चाहिँ विकासे मकैहरू रहेछ साथीहरू, अहिले पाक्न पाक्न लागेको रहेछ। अरू मकैहरू चाहिँ पाकिसक्यो, तर यो चाहिँ भर्खरै रहेछ साथीहरू, दामी छ। त्यही हो, पोखरी चाहिँ दामी छ होइन त सोल्टी?
बब्बाल छ पोखरी।
माछा पनि टन्नै होला, छन् चाहिँ टन्नै नै छ, तर
माछा बेसी थिएन, टन्नै थिएन
अलिकति यहाँ उ देखिएको छैन। सो यस्तो दामी छ कि साथीहरू।
अहिले यता आइपुग्यो माछा।
हामी त लिँदैनौँ भाउजू।
हुन्छ हुन्छ।
इजार निकाल्न।